यहाँहरूलाई थाहा छँदैछ, गत फागुन 21 को आम निर्वाचनपछि अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ मन्त्रीमण्डल गठन भएर अहिले हामी चौथो पाँचौँ महिनामा रफ्तारमा काम गरिरहेका छौँ। लगानीको माहौल बनाउने, देशमै सम्मानजनक रोजगारीका अवसरहरू सिर्जना गर्ने, लामो समयदेखि सुधार गर्न नसकिएका इकोनोमिक र क्षेत्रगत सेक्टोरल रिफर्महरूमा चाहिँ व्यापक काम गर्ने। यसपालिको बजेट मैले जेठ 15 मा अनाउन्स गरेँ। 27 वटा ऐन त नयाँ लिएर आएर, हैन, पब्लिक एन्टरप्राइजेसहरूको रिफर्म, इन्फ्रास्ट्रक्चरमा प्राइभेट फाइनेन्सिङ लगायतका एआई जस्ता नयाँ नयाँ टेक्नोलोजीमा हाम्रा युवा पुस्तालाई आकर्षित गर्न, प्रोत्साहित गर्नको लागि एकदमै नयाँ डिपार्चरका कार्यक्रमहरू हामीले ल्याएका छौँ। वर्षौँदेखि अड्किरहेको यो धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरेर अब नेपाल सरकार र एनआरएन इन्भेस्टमेन्ट फन्डबाट जारी हुने सेयरको त्यो अधिकतम हिस्सा 85% पुर्याएर एउटा ठुलो सिग्नलिङ हामीले गरेका छौँ कि we welcome diasporic investment। प्रवासी साथीहरू अब ढुक्क साथ नेपालमा आएर लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, आइटीमा लगानी गर्नुहोस्, स्वच्छ ऊर्जामा लगानी गर्नुहोस्, हाई भ्यालु एग्रिकल्चरमा लगानी गर्नुहोस्, ग्रिन रिइन्डस्ट्रियलाइजेसनका अवसरहरूमा ती अवसरहरू पनि छोप्नुहोस् र हामीले अलिअलि इम्पोर्ट डिस्प्लेसमेन्टको लागि पनि स्वदेशी उत्पादनमा पनि विशेष पहलहरू सुरु गरेका छौँ, त्यसमा पनि सहभागी हुनुहोस्। धेरै कुराहरूलाई सरकारले परीक्षण गरेर अन्ततः निजी क्षेत्रलाई नै त्यो सुम्पने, म्यानेजमेन्टका लागि अपरेसनल लिजका माध्यमहरूबाट चाहिँ हाम्रा धेरै रुग्ण उद्योगहरूलाई पनि हामी अलिकति जगाउन खोजिरहेका छौँ र यसमा पनि सबभन्दा सजिलो भनेको बाहिर देश दुनियाँ देखेर आउनुभएका, अलिकति लगानी योग्य पुँजी सङ्ग्रह गर्नुभएका हाम्रा एनआरएनएका साथीहरूको लागि यी अवसरहरू मलाई लाग्छ भावनात्मक रूपले पनि र आर्थिक सम्भावनाको रूपले पनि धेरै आकर्षक हुन्छ जस्तो मलाई लागेको छ। यहाँहरूको यो दुई दिने सम्मेलन एकदम सफलतापूर्ण ढङ्गले अगाडि बढोस्, मेरो हार्दिक शुभकामना छ।